स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। महादेव महादेव महादेवेत्ययं ध्वनिः संसारबीजदावाग्निः सत्यं सत्यं न संशयः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सबैले पछि पछि भन्नेछौँ। करारविन्देन
करारविन्देन
पदारविन्दं
पदारविन्दं
मुखारविन्दे
मुखारविन्दे
विनिवेशयन्तं
विनिवेशयन्तं
वटस्य पत्रस्य
वटस्य पत्रस्य
पुटे शयानं
पुटे शयानं
बालं मुकुन्दं
बालं मुकुन्दं
मनसा स्मरामि।
मनसा स्मरामि।
श्रीकृष्ण गोविन्द
श्रीकृष्ण गोविन्द
हरे मुरारे,
हरे मुरारे, हे नाथ
हे नाथ नारायण वासुदेव
नारायण वासुदेव,
जिह्वे पिबस्वा
जिह्वे पिबस्व
मृतमे मे तदेव गोविन्द दामोदर मा भवेति।
गोविन्द दामोदर माधव,
गोविन्द दामोदर मा भवेति।
गोविन्द दामोदर माधव,
गोविन्द दामोदर मा भवेति।
गोविन्द दामोदर माधवेति।
भगवान श्री कृष्णको यशोगान, यशोकीर्ति श्रवण गर्ने र भन्ने यो सौभाग्य हामीलाई प्राप्त भएको छ। पुण्यले, पुण्य कर्मले तान्ने, पुण्य कर्मले खिच्ने चिज पनि यही नै हो। भित्र जति जति पुण्य आर्जन भएको छ त्यति त्यति भगवत प्रेम, भगवत निष्ठा, सत्सङ्ग, यज्ञ भित्रबाट तान्छ। पुण्य कमी हुँदै गयो भने पापमा रुचि बढ्छ, संसार र विषय भोगमा प्रवृत्ति बढ्छ। प्रवृत्ति र निवृत्ति दुईटा मार्गहरू यिनै हुन्। प्रवृत्ति मार्गले सधैँभरि जीवलाई दुःख, शोक, मोह, अज्ञान, कष्टतिर खिचिरहन्छ भने निवृत्ति मार्गले संसारको बन्धनबाट, संसारको रोगबाट, शोकबाट, अविद्याबाट, यी सबै चिजबाट यसले के गर्छ? छुटाउँछ। एउटा जोडिने मार्ग र एउटा निवृत्ति अन्तर्मुखी गराउने मार्ग। र हामी त्यस्तो निवृत्ति मार्गतर्फ सत्सङ्गको माध्यमले, भागवतको माध्यमले, किन भागवत जसको मनमा निवृत्ति सिद्ध भएको छ, जसको मन सबै चिजबाट उपराम लिएको छ, विश्राम लिएको छ, अब मलाई केही चाहिएको छैन, भगवत प्रेम चाहिएको छ, भगवत भाव चाहिएको छ, सत्सङ्ग चाहिएको छ, ज्ञान चाहिएको छ, अब त्यसैमा डुब्नु छ भन्ने मन जसको बनेको छ, जसले यस्तो भूमिका बनाएर बसेको छ, उसलाई भागवत भगवान उसका लागि खिचिनुहुन्छ र सँगसँगै भगवानको मूर्ति विग्रह, भगवानका लीला पनि सँगसँगै त्यस्तो मनमा खिचिन्छन्, तानिन्छन्। मनको जस्तो जस्तो योग्यता छ, जस्तो जस्तो शुद्धि छ, भागवतले त्यस्तै त्यस्तै फल दिनुहुन्छ। भागवतको महिमा यही हो। मनको जस्तो जस्तो योग्यता छ, जस्तो योग्यता लिएर सुन्न बसेको छ, जति भोक, जति प्यास, जति चासो, जति निष्ठा, जति भरिने इच्छा, सत्सङ्गले म भरियौँ भन्यो कसैले, ज्ञान र वैराग्यले म भित्र पूर्ण भरियौँ, यसरी भर्यौँ कि केही पनि खाली नबसोस्। संसारको चिन्तन, संसारको सुख दुःख, संसारको राग र द्वेष, संसारको भोग, यी सबै चिजबाट मन मुक्त बनोस् र सबै चिजबाट छुटेर, सबै चिजबाट छुटेको मन विमुक्त सङ्गम मनादि पुरुषे, यी सबै सङ्गबाट छुटेको ल यो सौभाग्य हो। सबै सङ्गबाट छुटेको मन मात्रै परमात्मामा जोडिन्छ। हाम्रो साधकहरूले गर्ने, हामी मुमुक्षुहरूले गर्ने, हामी उपासक गुरु भक्त सबै ऋषिहरूले ज्ञानीहरूले देखाएको आचरणमा हिँड्ने हामीले गर्ने के हो त भन्दा विषयतिर उन्मुख भएको मनलाई चट्ट त्यहाँबाट झिकेर विमुक्त सङ्गम मना आदि पुरुषे लगेर भगवान श्रीकृष्णको चरणमा, भगवान शिवको चरणमा, सत्यको चरणमा भनौँ अझ, सत्यम परम धीमहि, सत्यको चरणमा लगेर सच्चिदानन्द रूपाय, सत्य चित र आनन्द स्वरूप परमात्माको चरणमा लगेर राख्ने हाम्रो प्रयास हो। भागवतले थोरै पनि भागवत श्रवण गरेर, यज्ञ अनुष्ठान गरेर चित्तलाई निर्मल बनाएर सुन्ने, किन सुन्ने त भन्दा चित्त निर्मल गराउन सुन्ने हो। यज्ञ किन गर्ने? चित्त निर्मल गराउन, आफ्नो वरिपरिको वातावरण शुद्ध राख्न र शुद्ध भएको चित्तलाई लगेर त्यो चित्तले स्वतः नै खोज्ने भनेको, विश्राम दिने भनेको परमात्माको काखमा हो। यही उपासना हो, यही भक्ति हो, यही अन्तर्मुखी हुनु, यसैमा लागिरहनु, यही ज्ञान वैराग्य हो। ज्ञान वैराग्य र भक्तिले भरिएको भागवत ग्रन्थले त्यही सत्यको पिछा गर्न सिकाउँछ, सत्यको पछि जान सिकाउँछ, सत्यको ध्यानमा प्रविष्ट हुन सिकाउँछ। सत्यमा प्रवेश गर्न यो मार्ग नै अलि अनौठो छ। अब सत्यमा कसरी प्रवेश गर्ने, सत्य कसरी हुने? कसैसँग अथवा कसैको घरमा पुग्नु पर्यो भने पहिला उसँग मित्रता हुनुपर्छ, चिनेको हुनुपर्छ, आफ्नो हुनुपर्छ, बोलाएको हुनुपर्छ, नचिनेको ठाउँमा, नजानेको ठाउँमा, नबुझेको कुरो नबुझेको ठाउँमा त्यति प्रवृत्ति हुँदैन। अब वेदव्यासजीले मङ्गलाचरण गर्दा सत्यम परम धीमहि भन्नुभयो। हामी सत्यको पिछा गरौँ, सत्यको पछाडि लागौँ, सत्यको अनुसरण गरौँ। थोरै मित्रताको भावले, सत्यसँग भयको भावले होइन, मित्रताको भावले, परमात्मासँग आफ्नो अपनत्वको भावले। कसरी जोडिने? अपनत्वको भावले। उहाँ मेरो हुनुहुन्छ, म उहाँको हुँ। यो भाव कति गहिरो छ। सधैँभरि संसारको हुने अभ्यास हामीले गरिरहेकै छौँ। फलानासँग मेरो सम्बन्ध नछोटिने गरी, बीचमा भङ्ग नहुने गरी सम्बन्ध बनिरहोस्, अपेक्षा बनिरहन्छ। कसैसँग भेट भयो भने, राम्रो मान्छे, सद्गुणी मान्छे फेला पर्यो भने योसँग सधैँभरि भेट भइरह्यो हुन्थ्यो, राम्रोसँग यसको र मेरो सम्बन्ध सधैँभरि बनिरह्यो हुन्थ्यो, यसै गरी चलिरह्यो हुन्थ्यो, मिठासपूर्ण भयो हुन्थ्यो भन्ने इच्छा हुन्छ। सम्बन्धलाई मान्छेले सधैँभरि बनिरह्यो हुन्थ्यो भन्छ व्यवहारमा। अब सत्यसँगको सम्बन्ध, सत्यसँगको मैत्री, सत्यभित्र प्रवेश गर्नका लागि मनको योग्यता कस्तो हुनुपर्ला, कस्तो मन सत्यनिष्ठ बन्ला अथवा सत्यको अनुभूति गर्ने बन्ला, सम्पूर्ण विषयको सङ्गबाट छुटेको र भगवत भावले ओतप्रोत बनेको कि म हजुरको हुँ, हजुर मेरो हो भन्ने भाव। मनले सधैँभरि अरू अरू भाव खोज्छ, अरू अरू विषय खोज्छ, अरू अरू सँगसँग नित्य सम्बन्ध बनाउन खोज्छ। अब मनलाई थोरै ती जहाँ जहाँ मन सम्बन्ध बनाइरहेको छ त्यहाँ त्यहाँबाट निकालेर अब हामी सम्झना गरौँ, जन्मेदेखि आजसम्म हाम्रो मनले कति सङ्ग बनायो, कतिलाई सम्बन्ध बनायो, कतिलाई आफ्नो बनायो, कतिलाई शत्रु हो भन्यो, कतिलाई मित्र हो भन्यो, कति चिजमा आशा गर्यो, कति चिजमा भरोसा गर्यो। तर हेर्ने हो भने न कुनै पनि सम्बन्ध हामीलाई लागि काम लागेको छ। हाम्रो जीवन रहँदासम्म पनि नरहने सम्बन्ध बनिरहेको देखिन्छ। मेरो जीवन जहिलेसम्म रहन्छ मेरो सम्बन्ध त्यहिलेसम्म पनि रहँदो रहन्छ। त्यो त यसो विचार गर्ने हो भने र चिन्तन गर्ने हो भने कस्तो भरोसा गर्न पनि अयोग्य। हेरौँ त, मनले लामो समय लगाएर चिन्तन गरेर मनन गरेर बनाएको भरोसा पनि जीवनको अन्तिम घडीसम्म पनि एउटा व्यक्तिको जीवनको अन्तिम घडीसम्म पनि रहँदो रहन्छ। कसैले पतिको सम्बन्ध बनाए पति सधैँभरि रहँदैन, कसैले पुत्रको बनाए, कसैले छिमेकीको बनाए, कसैले इष्टमित्रको बनाए। तर संसारमा यी सबै सम्बन्धहरू मनका भ्रमपूर्ण एउटा भरोसा मात्रै बने। तर मलाई कोही पनि चाहिएन, म परमात्माको भरोसामा छु भनेर हात उठाएर कोही बस्यो भने त्यहाँ बरु ऊ अलि नडगमगाउने, नहल्लने, नखस्ने, नचिप्लिने, साथ नछोड्ने त्यस्तो चिजको भरोसा बरु उसले पो गरेको हो कि त्यस्तो देखिन्छ। नत्र संसारमा जता हेरे पनि बुढ्याइ देखिन्छ, जता हेरे पनि रोगाएकै रोगै भेटिन्छ, जता हेरे पनि शोकै भेटिन्छ। सम्बन्ध गरेर के गर्ने? भोलि केही क्षति पुग्यो, हानि भयो, मर्यो भने फेरि रुवाउँछ। प्रियम रोस्यति रोस्यति उपनिषदमा आउँछ, जहाँ जहाँ प्रियता छ संसारमा त्यहाँ त्यहाँ रुवाइरहेको छ, अपेक्षा बनाइरहेको छ, आशा बनाइरहेको छ। नगरी बस्न सकिँदैन, किन मनको स्वभाव बनिरहेको छ। तर एकैछिन त्यो भावबाट, त्यो स्वभावबाट, त्यो चिन्तनबाट, त्यो बन्धनबाट, त्यो अङ्कुशबाट एकैछिन मन छुट्यो भने अहिले शान्ति हुन्छ। सद्यो हृदयवरुध्यतेत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। वेदव्यासले अर्को श्लोकमा भन्नुभयो, तत्काल नै बन्धन कसैलाई तत्काल छुटाएको अनुभव गर्नु छ भने, कसैलाई संसारको बन्धन छुटेको तुरुन्तै अनुभव गर्नु छ भने, तत्कालै यो बन्धन छुटे हुन्थ्यो भन्ने भावना लिएर बसेको छ भने भागवत समर्थ हुनुहुन्छ भन्नुहुन्छ वेदव्यासजी। भागवत भगवानको श्रवण गर्दै जाँदा श्रवणे छातो पुण्यैर्विना नोपलभ्यते। श्रीधर स्वामीले भागवतको टीकामा बताउनुहुन्छ, भागवत कोही अधिकारी बनेर योग्य बनेर सुन्ने चिज पनि होइन। भागवत सुन्दै जाँदा अधिकारिता सिद्ध हुन्छ, भित्र योग्यता निर्माण हुन्छ, भित्र पात्रता निर्माण हुन्छ सुन्दै जाँदा। महात्म्यमा पनि आएको छ नि, जस्तै पापी भए पनि, जस्तै दुरात्मा भए पनि, दुष्ट भए पनि भगवानको शरणमा गइसकेपछि, भागवतको शरणमा गइसकेपछि त्यही योग्यता हो उसको। आउँदै आएन, बस्दै बसेन भने अर्कै कुरा, तर कमसेकम आयो त सही, छेउछाउमा कतै बस्यो त सही। बसेर पनि सुन्नै मन लागेन ल, भित्रबाट उठी यता उठायो उता उठायो उता उठायो, धैर्य गरेर बस्नै दिएन भित्रकोले भने पनि ठिक छ, त्यो पनि आफ्नो आफ्नो आधा जिम्मामा छैन। यो पनि मलाई कसैले लखेटेको छ भित्रबाट, कुनै पाप आचरणले मलाई खेदिरहेको छ, तर म उठ्न हुन्न, नबुझे पनि म बस्नुपर्छ, नबुझे पनि म सुन्न बस्छु भनेर यति बस्यो, यति बल लगायो, यति धेरै केही भागवत भगवानले धेरै अपेक्षा केही पनि राख्नु भएन, यति यति बल लगाएर बसेछ सुन्न। अब म बसेँ, पलाडी कसेर बसेँ, भगवानको शरणमा आएँ, माटैमा बसेर भए पनि, खरै मुनि बसेर भए पनि म परमात्माको शरणमा छु भन्ने भाव लिएर भागवत श्रवण भयो भने सद्यो हृदयवरुध्यतेत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। सुन्दै जाँदा ल हेरौँ त श्रवणको श्रोतव्य कीर्तितव्यश्च, वेदहरूले पनि त्यही भने, श्रोतव्य मन्तव्य निदिध्यासितव्य। श्रवणको कत्रो महिमा छ। यति कुरो श्रवण गर्ने बित्तिकै बाँधिएको हृदय, खुम्चिएको हृदय पग्लन्छ, साँगुरिएको हृदय विराट बन्छ, उदार बन्छ, मनमा उदारता प्रकट हुन्छ, हृदय ग्रन्थीहरू छिन्न भिन्न हुन्छन्, मनका अङ्कुशहरू हट्छन्, मनको अतृप्ति समाप्त हुँदै जान्छ। विषय त गहिरो छ। शास्त्र चिन्तन, शास्त्र श्रवण गर्नु सामान्य कुरा पनि होइन। हेरौँ त मनुष्यको खोपडी, मनुष्यको यो खोपडी लिएर आएका थियौँ र अब यो पशुको खोपडी पाएको भए यो कुरा पशुले बुझ्दैन बिचरा। कानैमा गएर ए भाइ उठ, ए सुन मेरो कुरो भनेर भने पनि त्यसलाई के हुन्छ, फटफट फटफट कान हल्लाउँछ, के बुझ्छ राम जाने। तर कमसेकम मनुष्य ध्यानपूर्वक, जिज्ञासापूर्वक, प्रेमपूर्वक श्रवण गरेको छ भने उसको कपाट खुल्छ खुल्छ, उसको कपाट उघ्रन्छ उघ्रन्छ, उसको अज्ञानमा प्रहार लाग्छ लाग्छ, झड्का लाग्छ लाग्छ। म कति सुतेर बसौँ, म कति निदाएर बसौँ, म कति परमात्माको मायामा, परमात्माका गुणहरूको बन्धनमा म कति बाँधिएर बसौँ। कमसेकम मनुष्य शरीर प्राप्त गरेको छु, यस्तो सुन्दर दिव्य देह प्राप्त गरेको छु। हेर, आज मेरो शरीर प्राप्त भएको थियो र आज म भागवत सुन्न पाइरहेको छु। आज मलाई यस्तो दिव्य शरीर प्राप्त भएको थियो र आज म सत्सङ्गमा बस्न पाएको छु, जब ध्यान गर्न पाएको छु, एकान्तमा बस्न पाएको छु।
गुरुहरूको दर्शन गर्न पाएको छु, तीर्थ सेवन गर्न पाएको छु, धाममा बस्न पाएको छु। यो कसलाई आउँछ यो सौभाग्य? यस्तो सौभाग्यको वर्णन कसले गर्छ भन्दा मनुष्यले नै गर्छ। अब आफ्नो महत्त्व कति हो भन्ने कुरा आफूलाई थाहा छ कि छैन? मेरो महत्त्व कति हो भन्ने कुरा मनुष्यले थाहा पाउन पनि पर्छ कहिले कहिले। ओहो, म त अनौठो पो रहेछु, मेरो महत्त्व कति हो कति रहेछ। वेदले समेत मेरो प्रशंसा गरिरहेको छ, शास्त्रले समेत मेरो प्रशंसा गरिरहेका छन्। हेर ती पृथ्वीका मानिसहरू, देवताहरू माथि बसेर त्यही भन्छन्, ओहो भुवि भावुकाः, त्यही हो, देवताहरूले प्रशंसा गर्नुभएको छ। हे भावुक मनुष्यहरू हो, हे भावुक भक्तहरू हो, हे भावले भरिएका भक्तहरू हो, तपाईहरूको प्रशंसा देखेर, भाग्य देखेर हामीलाई लोभ लागिरहेको छ। हजुरहरू आज कस्तो पुण्यको उदय भएछ हजुरहरूको, भगवानको लीला चरित्र र कथा श्रवण गर्न बसिरहनु भएको छ। जन्म जन्मान्तरमा सुतिरहेको चेतना आज भगवानको कथा सुन्न उन्मुख भइरहेको छ। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतद् पशुभिर्नराणाम। सधैँभरि आहार निद्रा भय र मैथुनमा मात्रै डुबिरहेको शरीर। ल हेरौँ, हाम्रो शरीर सधैँभरि केमा डुबिरहेको छ? आहार, खानेकुरा, कहाँ के खाने, कता कस्तो खाने, खानैका लागि कत्रो दौडधुप चलिरहेको छ। अब खायो, पेट भरिएपछि के आउँछ? निद्रा आउँछ। अनि मजासँग सुत्यो, अनि फेरि बिउजियो, डर लाग्छ म कहिले मर्छु, जीवन सकिन लाग्यो, बुढो हुँदै गएँ, केही हुन सकेन। ल हेरौँ त, एक क्षण पनि यो चिन्ताले छोडेको छैन। अनि मेरा सन्तानले के गर्लान्, कसरी बाँच्लान्, यी जन्मिए यिनलाई हुर्काउने कसरी, फेरि आफ्नो स्नेह जति र चिन्ता र चासो भरोसा सबै चिज फेरि त्यता प्रवाहित हुन्छ, त्यता बग्न थाल्छ, त्यो चिन्तनमा डुब्छ। अनि उमेर अवस्थाले पनि शरीरमा रोग लाग्छ, वृद्धता आउँछ। अनि जीवनको यो पुरै परिपाटी, यो तयारी, यो प्रपञ्च समाप्त हुन्छ। कमसेकम यो जीवनमा मेरो भाग्यको उदय भएछ, मलाई सत्सङ्ग लाभ भइरहेको छ, भगवत कथा भगवत चिन्तन मलाई मिलेको छ भनेर मनले थोरै उत्थान खोज्यो, मनले थोरै उठ्ने चेष्टा गर्यो, बिउजने चेष्टा गर्यो भने अहो भाग्य मात्रै छ जीवनमा। देवताहरूले हामी मनुष्य जीवनलाई प्रशंसा गरेका छन्। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकाः। त्यही भएर हजुरहरू पिउनुहोस्, यो भागवत हजुरहरूका लागि हो भनेर देवताहरूले प्रशंसा गरे। ऋषिहरूले पनि त्यही भन्नुभयो, वेदव्यासीले पनि त्यही भन्नुभयो। जहिलेसम्म प्राणान्त देहान्तको देहको अन्तिम हुने समयसम्म यो भाव मनमा बनिरह्यो भने शरीर प्रपात हुँदा पनि, शरीर छुट्दा पनि यो चिन्तन र लीला बनिरह्यो भने मनमा, अनि हाम्रो जीवन आफैले आफैलाई प्रशंसा गर्न योग्य बन्छ कि आज मैले मनुष्य जीवन लिएर आएको थिएँ र आज मेरो जीवन हेर भारतवर्षमा जन्मिएर, हिमालयको फेदीमा जन्मिएर, यी गण्डकी र यी पशुपतिका यी क्षेत्रमा जन्मिएर, कोशी कौशिकीका तटहरूमा जन्मिएर आज मैले जीवन सफल गराएँ भनेर खुसी हुँदै ओंकारको उच्चारण गर्दै गङ्गा तटमा आफैले जानेर घिस्रिँदै घिस्रिँदै आफै पुग्यो गङ्गा तटमा। मेरो भाग्यको प्रशंसा मैले के गरौँ, अब म शरीरमा आफ्नो गण्डकीको नदीमा जलमा आफ्नो शरीरलाई आफैले जान्दा जान्दै, अरूले मरेपछि पोको पारेर लिएर फाल्ने कुरा अर्कै हो, म जान्दा जान्दै जलभित्र शरीरलाई डुबाएर ओंकारको उच्चारण गर्दै, प्राणायाम गर्दै, न्यास ध्यान गर्दै, हे भगवान मैले यति गर्न सकेँ अब यो शरीरबाट, यो जीवनबाट भनेर कसैले देह परित्याग गर्यो, देह छोड्यो, यहाँ जीवन प्राप्त भएको यसका लागि हो। अब खानु, भोग गर्नु, दौडनु, सुख सुविधा, यी चिज त शरीर छुट्दा तुरुन्तै छुट्छ। तुरुन्तै के शरीर जिउँदो रहँदै पनि शरीरले भोग गर्न सक्दैन, इन्द्रिय शिथिल हुन्छन्। भागवतको यत्रो प्रशंसा र महिमा ऋषिहरूले गर्नुभयो।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे, कृष्ण कृष्ण हरे हरे। सतगुरुदेव भगवान को।
नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। अब प्रसङ्ग पावन क्षेत्र नैमिषारण्यको छ। ऋषि समाज, ऋषिहरू यज्ञमा दीक्षा लिएर बस्नुभएको छ। सहस्र सममासत, 1000 वर्षमा पुरा हुने महान यज्ञको दीक्षा लिएर बस्नुभयो। अब ऋषिको जीवन, ऋषिको आचरण, ऋषिको दैनिकी अलि विचित्र छ। आजको समाज, आजको हाम्रो मनस्थिति, आजको हाम्रो चित्त, वर्तमान स्थिति कति गिर्दो छ, कति खस्कँदो छ। ऋषिहरू एउटा नदीको किनारमा सधैँभरि अनुष्ठान गरेर आफ्नो जीवन सफल गराउनुहुन्थ्यो। ऋषिहरू पहाडका टाकुरामा उपौहरे गिरीणाम संगमेच नदीनाम धिया विप्रो अजायत। वेदमा बताइएको छ, उपौहरे गिरीणाम, गुफाहरूमा, पहाडका टुप्पाहरूमा आफ्नो पुरै जीवन ऋषिहरूले साधनामा एकाग्र बनेर सबै दुःख सुख सहन गरेर, हिउँ पर्थ्यो, पानी पर्थ्यो, वर्षा हुन्थ्यो, भोक प्यास, भित्र निष्ठा बढेपछि, भित्र जिज्ञासा बढेपछि, भित्र भगवत प्रेम बढेपछि, हेरौँ त परमात्माले देख्दा पनि कति दया आउँथ्यो होला ऋषिको बसाइलाई देख्दा। टाउको लुकाएर, यसो टाउको अडिने लुकाएर यसो शरीरलाई जिउलाई राख्न मिल्ने ठाउँमा बसिरहेका छन्, रुखको मुनि बसिरहेका छन्। बाहिरी अरू चकाचौँध सुख सुविधालाई भुलेर आफ्नो रुखमुनि बस्दा बस्दै जीवन व्यतीत गरे।
गुफाभित्र टाउको लुकाएर, यसो टाउको झुकाएर आफूभित्र आफू मात्रै खुट्टा तन्काएर लम्पसार परेर सुत्न पनि नमिल्ने ठाउँमा आफ्नो जीवन त्यहीँ समाप्त गरेर परमात्माको खोजमा ऋषिहरूले जीवन बिताउनु भएको छ। यसले के देखाउँछ? देख्ने परमात्मालाई कस्तो हुँदो हो? मेरो भक्तले सबै सुख सुविधा त्यागेर, शरीरको इच्छा त्यागेर, शरीरको राग द्वेष त्यागेर, शरीरको बन्धनलाई त्यागेर, मोह र स्नेहलाई त्यागेर कस्तो अठोट, कस्तो प्रण पुरा जीवन बिताइरहेको छ। यो देख्दाखेरि परमात्मालाई के हुँदो हो? एउटा भक्त, एउटा उपासक, एउटा प्रेमी भक्त, उसलाई पनि त भोक लाग्दो हो, प्यास लाग्दो हो, शरीरमा कष्ट हुँदो हो, दुख्दो हो। तर पनि ती हिमपातहरू, वर्षा, सबै चिजलाई भुलेर यो शरीर त रोगले नै भरिएको छ, शोकले नै भरिएको छ, मोहले नै भरिएको छ, बारम्बार राग र द्वेषमा घुमिरहन्छ, भोगमा प्रवृत्त भइरहन्छ। ऋषिहरूको कस्तो चेष्टा छ, एकैछिन छोड्ने बित्तिकै शरीरले के खोज्छ? भोग खोज्ने त हो। एकैछिन हेरौँ त, परमात्माको सुखको आनन्दको चिन्तन बिना शरीरले के खोज्छ? कस्तो चिजमा समय र शरीर लागिरहेको छ हेरौँ त, के खोज्छ? केही नगर्दा र तपस्या नगर्दा के खोज्छ शरीरले? शरीर केमा व्यस्त भइरहन्छ? शरीरले के चाहन्छ? शरीर केमा लागिरहन्छ? यो हेरौँ त, त्यो सबै समय व्यर्थमा गुमिरहेको छ। ठुलो काम, ठुलो पुरुषार्थ केही भएको छैन। रागमा, द्वेषमा, मोहमा, भोगमा, प्यासमा समयभरि यिनै चिजहरू, यिनै छालहरू, यिनै सुख दुःखमा शरीरले झेल्दै झेल्दै आइरहेको छ। कमसेकम योभन्दा पर के छ होला? यो शरीरभन्दा पर के बसेको छ होला? शरीरभन्दा परको परमात्मालाई मैले कसरी जान्ने होला भनेर मनमा थोरै चेष्टा आयो भने आज हामी पनि ऋषि बन्छौँ। यो ऋषिको सङ्कल्प सामान्य छैन। 1000 वर्षसम्म यसै गरी यज्ञ, कसरी यहाँ यज्ञ चलिरहेको छ, भगवान शिवको मन्त्रले आहुति चलिरहेको छ, लक्ष्य हवन चलिरहेको छ। यसै गरी 1000 वर्षसम्म हामी कल्पना गरौँ, अब हाम्रो त 1000 वर्षसम्म आयु रहँदैन, 70 80 सम्म, 80 85 90 यस्तै भयो, धेरै बाँचेसम्म, कमसेकम जीवनको अन्तिम घडीसम्म यो निष्ठा मेरो छुट्नु हुँदैन। बरु प्राण जानु ठिक छ, शरीर टुट्नु ठिक छ, शरीर छुट्नु पनि ठिक छ, तर मेरो निष्ठा, कस्तो व्रत हो यो, कस्तो निष्ठा हो यो, कस्तो प्रेम हो यो, कस्तो घोषणा हो ऋषिहरूको, अचम्मै छ। सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। शौनकादि ऋषिहरू नैमिषारण्य पावन भूमिमा यज्ञ यज्ञले कुसै कुस पाइने, कुसै कुस हुने, भगवानको आराधना गर्ने भनेर ऋषिहरू जानुभयो, कुटी बनाउनु भयो, कुटीमा बस्नुभयो। सबै ऋषिहरू कोही जटा पालेका, लामा लामा धारी भएका, आँखा तेजिला भएका, कोही ऊर्ध्वपुण्ड लगाएका छन्, कहीँ कसैले त्रिपुण्ड लगाएका छन्। ऋषिहरूको संस्कृति, सङ्गत, ऋषिहरूको त्यो समूह सम्झँदा पनि त्यो समूहभित्र हामी एकैछिन पस्न पाइयो भने पनि ऋषि समाजभित्र, सन्त समाजभित्र, भक्त समाजभित्र, भक्त सखाभित्र थोरै समय पनि बस्न पाइयो भने त्यो सङ्गतले एक्लै अर्कालाई देख्दा, एक्लै अर्कालाई भेट्दा, एक्लै अर्कालाई हाँस्दा, एक्लै अर्काले अङ्कमाल गर्दा, एक्लै अर्कालाई सुख दुःखका कुरा सुनाउँदा, एक्लै अर्कालाई गर्दा सबैका पाप जति के हुन्छन्, क्षय हुन्छन्। यही हो दर्शनको महत्त्व भनेकै यही हो। एउटा भक्तको दर्शन भयो र राम्रोसँग ठिकसँग दर्शन गर्न जान्यो भने कति फाइदा हुन्छ हेरौँ त। बाटोमा हिँड्दा कहिले सन्त भेटिएला, वैरागी भेटिएला, भक्त भेटिएला, परमात्माका उपासक भेटिएला, जसका हातले सधैँभरि परमात्माको सेवा गरेका छन्, जसको मनले सधैँभरि परमात्माको चिन्तन गरिरहन्छ, जसका आँखाले सधैँभरि परमात्माको मङ्गल मूर्ति दर्शन गरिरहन्छ, जसका कान सधैँभरि कथा सुन्न उत्सुक भइरहन्छन्, फाटेकै कपडा लगाएर पनि, रुखा सुक्खा थोरै खाएर भए पनि, जसको मुखमा भगवानको मङ्गल नाम झुन्डिएको छ, जो परमात्माको रसलाई सधैँभरि भित्र हृदयमा अनुभूति गरिरहन्छ, त्यस्ताले हामीलाई हेरिदिए भने आँखा उघारेर, त्यस्ताले हामीलाई छोइदिए तिम्रो कल्याण होस् भनेर, उनको छेउमा बस्दा उनले करुणाले गरेर हेरिदिए भने हाम्रो पाप बस्न पाउँछ, हामी समर्पित भएर झुक्यौँ भने केही बस्न पाउँछ। हेरौँ त, सत्सङ्गको महत्वै यही हो। समूहमा जानु, सत्सङ्गमा जानु, बस्दा बस्दै मन भिज्छ, उमङ्ग फुरुङ्ग हुन्छ मन, उमङ्गले भरिन्छ, उड्छ मन। त्यो बाँधिएको बन्धनमा परेको, किचडमा भाँसिएको धसिएको मन के हुन्छ? स्वतः नै त्यहाँबाट छ्याङ्ग हुन्छ, उत्थानतिर लाग्छ, प्रसन्न हुन्छ। यही हो सत्सङ्गको महत्व। अब यहाँ ऋषिहरूको समाजमा यस्तो समाज, यो समाजमा बस्ने हो। आज कहीँ कसैलाई बस्न मन लाग्यो भने दुष्ट, कामी, लोभी, क्रोधी, खाली संसारमा दौडिने, खाली प्रगति र दुनियाँ फेरि भन्दा कमसेकम थोरै असङ्ग, त्याग, वैराग्य भएको ठाउँमा र व्यक्तिको नजिकमा बस्ने हो। बस्न शास्त्रमा त बताइएको छ, जहाँ मन्दिर छैनन्, जुन देशमा जुन गाउँमा भगवानका भक्त छैनन्, जुन ठाउँमा सत्सङ्ग हुँदैन त्यो ठाउँ छोडेर उठेर हिँड्दा केही फरक पर्दैन भन्ने त आउँछ शास्त्रमा, नीतिशास्त्रहरू। सङ्गत खोज्न मान्छेले सबै कुरा त्याग्छ, तर दुष्ट सङ्गतमा बसेर काम र भोगका कुरा मात्रै गर्ने, गराउने र समय मात्रै बर्बाद गराउने, फेरि न उसको फाइदा भएको छ न यसलाई फाइदा भएको छ। कसैको उद्धार र कल्याण र शान्ति, प्रियता, मधुरता, कल्याणका कुरा केही पनि त्यहाँबाट आउँदैनन्, खालि दुःखका कुरा, रोग शोक भोगका कुरा मात्रै आउँछन्। त्यस्तो समूहमा र सङ्गतमा बस्न हुँदैन भन्ने शास्त्रको आज्ञा छ। त्यस्तो समूहमा बस्न पायौँ भने जहाँ सत्सङ्ग हुन्छ, जहाँ भगवानको उपासना हुन्छ, जहाँ भक्तहरू एक आपसमा खुसी हुँदै गदगद हुँदै हाँस्ने रुने कराउने गर्छन्, उन्मत्त हुन्छन्, प्रेमले आकुल व्याकुल हुन्छन्, त्यस्ता भक्तहरूको नजिकमा गएर तिनको सुगन्ध, तिनको शरीरको सुगन्ध, शरीरबाट पनि सुगन्ध र दुर्गन्ध आउँछ। उपासना, निष्ठा, चिन्तन गर्ने, सबेरे उठेर जप गर्ने, ध्यान गर्ने व्यक्तिको नजिकमा बस्दा हाम्रो प्राणले के पाउँछ? शान्ति पाउँछ, शीतल पाउँछ। ए दुर्गन्ध खायो, सुत्यो, अनि दौडेको दौडै गर्यो, दुनियाँलाई हिंसा गरेर, ठगठाग गरेर, शोषण गरेर, अनि अरूलाई दुखी बनाएर अनि आफू सुखी बन्ने चेष्टा बोकेर हिँडेको व्यक्तिको नजिकमा बस्ने हो भने हाम्रो भाव, हाम्रो सात्विकता त्यो सबै तिनले शोषण गरिदिन्छन्, खाइदिन्छन्। त्यस्ता व्यक्तिहरूको नजिकमा बस्यो भने हाम्रो प्राण पनि के हुन्छ? उठ्न थाल्छ। त्यही भएर ऋषिहरूले समाज बनाउनु भएको थियो। अब त्यो ऋषिको समाजमा कदा तु मुनयः प्रातर्हुत हुताग्नयः सत्कृतं सूतमासीनं पप्रच्छुरिदमादरात्। अब एक दिनको समय त्यस्तो ऋषिहरूको समाज थियो। बिहान उठ्ने, यज्ञ गर्ने, भगवत सेवा गर्ने, सङ्कीर्तन गर्ने। यो भनेर ऋषिहरूले समाज सेवा गरेनन्, राष्ट्र सेवा गरेनन् भन्न मिल्दैन। ऋषिहरू पनि समाजका अङ्ग हुन्। सबैले सबै थोक र सबै ठाउँबाट सबै कुरा कसैले पनि गर्न सक्दैन। समाजलाई शान्ति, समाजलाई स्थिरता, समाजमा सद्भाव भएन भने समाजका सबै अङ्गहरू छिन्न भिन्न हुन्छन्, व्यवस्था नै भङ्ग हुन्छ, अराजकता फैलिन्छ। त्यही भएर कुनै समूहले मङ्गलको कामना, मङ्गलको भावना, मङ्गल अनुशासन पनि पालना गर्नुपर्छ। ऋषिहरूले आफ्नो नजिकमा आउनेलाई नहेरौँ त ऋषिको कस्तो कृपा छ। जो व्यक्ति थाकेर आएको छ, गिरेर आएको छ, हारेर आएको छ, दुःख र शोकले चिन्ताले आकुल व्याकुल हुँदै आएको छ, नजिकमा आएर झुकेर हे गुरुदेव, हे ऋषिदेव, मेरो जीवनमा तनाव बढ्दो छ, परिवारमा अशान्ति बढ्दो छ भन्यो भने ऋषिहरूका आँखाबाट आँसु बग्थे र ऋषिहरूले उनीहरूको इच्छा पुरा गर्न ल यो फल लिएर जाऊ, तिम्रो कल्याण हुन्छ, ल यो विभूति लगाएर जाऊ, आजबाट तिम्रो शान्ति हुन्छ। यस्ता व्यक्ति पनि चाहिन्छन् समाजमा, जसले सबैको भलो चाहन्छन्, जसले सबैको कल्याण चाहन्छन्। यस्ता व्यक्तिहरू खाँचो छ नि आज समाजमा। म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, भने दारा धस्न्या अबुझ सठदेखि छक परी, चिता खितका छोडी अभय सीता हाँस्यो मरी मरी। म मात्रै खाउँ, मेरै मात्रै भुँडी भरौँ, मेरै मात्रै परिवार पाल्नु, मेरा मात्रै छोराछोरीलाई हेरौँ भन्ने मान्छेको खाँचो छ र संसारमा? छैन। जसले पनि त्यही भन्दै हिँडिराखेको छ। तर कमसेकम सबैको वारीदेखि लिएर पल्लो गाउँसम्म, समुद्र वारीदेखि लिएर समुद्रको पारीसम्म पनि, हिमालको वारीदेखि लिएर हिमालको पारीसम्म पनि सबै प्राणी, सबै मनुष्य, चराचर जगत सबै शान्त हुनुपर्छ, सबै सुखी हुनुपर्छ भन्ने सद्भाव तपाईँ हामीमा आउन सक्छ कि सक्दैन? हेरौँ त, हाम्रो चेतना र चिन्तन कति साँघुरो छ, हाम्रो सोच विचार कति थोरै छ। हाम्रो ब्रह्मलीन गुरुदेवले बताउने गर्नुहुन्थ्यो झिँगाको जस्तो। के भन्ने गर्नुहुन्थ्यो हामीलाई भन्दा सानो उमेरमा देवघाटमा, झिँगाको जस्तो तिमीहरूको चित्त कत्रो छ भन्दा झिँगाको जस्तो। झिँगाको चित्त कत्रो हुन्छ? झिँगाको चित्त कस्तो हुन्छ? जहाँ जहाँ फोहोर छ, जहाँ जहाँ विष्ठा छ, जहाँ जहाँ फोहोर छ, त्यहीँ त्यहीँ सुन्दै सुन्दै हिँड्छ, खोज्दै खोज्दै। राम्रो ठाउँमा बस्छ, राम्रो यहाँ मालपुवा ल्याएर राखिदिने भने बस्दै बस्दैन त्यो। सडेपछि, बिग्रिएपछि, कुहिएपछि अनि बस्छ त्यो। ल हेरौँ त कस्तो स्वभाव छ। स्वभावले, भित्रको संस्कारले त हो नि त्यसलाई त्यस्तो बनायो। भनेपछि कमसेकम स्वभाव सुधार्ने, संस्कार सुधार्ने, आफ्नो भावनालाई परिवर्तन गर्ने यो क्षेत्र हो। त्यसैले यो सत्सङ्ग आवश्यक छ। अब यही सत्सङ्गलाई पूर्ति गर्न ऋषि आउनुभयो, सुतजी आउनुभयो। ऋषिहरूको समूहभित्र देख्नुभयो चारैतिर यज्ञशाला बनिरहेका, यस्तै खरेका कुटी, यस्तै कुटी थिए सबै ऋषिहरूका। खरेका कुटीमा बसिराखेका, कोही प्राणायाम गर्दैछन्, कोही ध्यान गर्दैछन्, कोही कीर्तन गरिराखेका छन् बसेर, तेजीला छन् ऋषिहरू। हेर्दै हेर्दै आउनुभएको छ सुतजी कुटी, चारैतिर हेर्दै आउनुभयो। कोही हवन गरिरहेका छन्, कोही परमात्मालाई अर्घ दिँदैछन्, कसैले माला बनाएर माला उन्दैछन्, कसैले माला अर्पण गर्दैछन्, कसैले भगवानको चरणको सेवा गर्दैछन्, कोही ध्यानमा समाधिमा लागिरहेका छन्। यो सबै देख्दै देख्दै हेर्दै हेर्दै सुतजी अघि बढ्नुभयो। यज्ञशाला, यज्ञको धुवाँ आइरहेको छ आश्रमबाट। त्यो देखेपछि त्यो भित्र प्रवेश गर्दा मात्रै पनि, त्यही भएर तीर्थ क्षेत्रहरूमा प्रवेश गर्ने बित्तिकै हाम्रो भावना पनि के हुन्छ, परिवर्तन हुन्छ। तीर्थमा जाने बित्तिकै, देव क्षेत्रहरू, नदी नालाहरू, हिमालयमा जाने बित्तिकै हृदय ओपन हुन्छ, खुला हुन्छ। क्षेत्रले कस्तो प्रभाव पार्छ। पशुपतिनाथको वरिपरि घुम्दा हेर्दा, त्यहाँका कलाकृतिहरू दर्शन गर्दा, मूर्तिका ती शैलीहरूलाई दर्शन गर्दा, मन्दिरका ती निर्माण प्रक्रियाहरू सबै हेर्दाखेरि कस्तो विचित्र छ हेरौँ त। एकातिर चिता जलिरहेको छ, मान्छेको भावना अर्कै बन्छ त्यो चिता जलेको देख्दा। एकातिर यसो आयो, साँझ पखा आयो, भित्र भगवान पशुपतिनाथको आरती भइरहेको देख्छ। ए भक्तहरू आएका, लडिरहेका, घुमिरहेका, पुकारा गरिरहेका, पूजा गरिरहेका, शङ्ख घण्ट कीर्तन सबै सुनिन्छ त्यहाँभित्र छिर्दाखेरि। त्यो भावनाले कस्तो बनाउँछ त्यो क्षेत्रभित्र जाँदा। हाम्रो भावनामा, हाम्रो मनस्थितिमा क्षण क्षणमा नयाँ नयाँ रस उत्पन्न हुन्छ। त्यो क्षेत्रको, समूहको, तीर्थ स्थानको, धामको, सत्सङ्गको कत्रो प्रताप छ। विभिन्न विभिन्न अनुभवहरू बढ्दै जान्छन्। सुतजी त गदगद हुनुभएछ, ओहो यहाँ बस्ने ऋषिहरूको सौभाग्य। ऋषिहरूले सुतजीलाई आसनमा बसाउनु भयो। आसनमा बसाइसकेपछि पूजा गरेर उहाँहरूले जिज्ञासा गर्नुहुन्छ।
जय हो। हरि ओम। शुभकामना हाम्रो भागवतको, भागवतले रक्षा गरून् हजुरहरूको। ओ भागवतले रक्षा गरून् हामी सबैको। शुभकामना हाम्रो भागवतको, भागवतले रक्षा गरून् हामी सबैको। ओ भागवतले रक्षा गरून् हामी सबैको। भागवतमा बस्नुहुन्छ हाम्रो कृष्ण प्यारा, भागवतमा बस्नुहुन्छ हाम्रो कृष्ण प्यारा। गौरवशाली बनोस् सधैँ नेपाल राष्ट्र सारा, गौरवशाली बनोस् हाम्रो नेपाल राष्ट्र सारा। शुभकामना हाम्रो भागवतको, भागवतले रक्षा गरून् हामी सबैको। ओ भागवतले रक्षा गरून् हामी सबैको। हिमाल पहाड तराईका सबै नर नारी, हिमाल पहाड तराईका सबै नर नारी, नाचन गाउन हाँसन आफ्नो राष्ट्र सुन्दर पारे, नाचन गाउन हाँसन आफ्नो राष्ट्र सुन्दर पारे। शुभकामना हाम्रो भागवतको, भागवतले रक्षा गरून् हामी सबैको। ओ भागवतले रक्षा गरून् हामी सबैको। प्रत्येक नेपालीको मनमा देश विकास गर्ने, प्रत्येक नेपालीको मनमा राष्ट्र विकास गर्ने, सबलाई शक्ति मिलोस् प्रभु नयाँ कृति छर्ने, सबलाई शक्ति मिलोस् प्रभु नयाँ कृति छर्ने। शुभकामना हाम्रो भागवतको, भागवतले रक्षा गरून् हामी सबैको। ओ भागवतले रक्षा सधैँ दान पुण्य गर्न, सबको हात उठोस् सधैँ दान पुण्य गर्न, कसैले नि नपरोस् है दुःख पाई मर्न, कसैले नि नपरोस् है दुःख पाई मर्न। शुभकामना हाम्रो भागवतको, भागवतले रक्षा गरून् हामी सबैको। ओ भागवतले रक्षा गरून् हामी सबैको। नेपालीका छोरा छोरी सधैँ खुसी बनी, नेपालीका छोरा छोरी सधैँ खुसी बनी, होउन् सारा नेपाली जन संसारकै धनी, बनुन् सारा नेपाली जन संसारकै धनी। शुभकामना हाम्रो भागवतको, भागवतले रक्षा गरून् हामी सबैको। हो भागवतले रक्षा गरून् हामी सबैको। यही मेरो भागवतलाई प्रार्थना छ मनको, यही मेरो भागवतलाई प्रार्थना छ मनको, दुःख कष्ट पीडा हर्नुहोस् यो नेपाली जनको, दुःख कष्ट पीडा हर्नुहोस् यो नेपाली जनको। शुभकामना हाम्रो भागवतको, भागवतले रक्षा गरून् हामी सबैको। ओ भागवतले रक्षा गरून् हामी सबैको। ओ भागवतले रक्षा गरून् हामी सबैको। ओ भागवतले रक्षा गरून् हामी सबैको। बोलो भागवत भगवानको, ज्ञानदाता गुरुदेवको, आयोजक परिवार।